नमस्कार, म सुरेन्द्र सापकोटा, ज्योतिष टिभीमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, म आज ज्योतिष टिभीमा फरक प्रसङ्गमा आएको छु। त्यो भनेको यात्राको क्रममा हामी निस्किँदाखेरि हामीले कस्ता कस्ता शुभ शकुनहरू देखिएको खण्डमा यात्रा सफल हुन्छ र हामी घरबाट निस्किँदा अथवा कुनै नयाँ ठाउँमा यात्रा गर्दाखेरि हाम्रो निस्किसकेपछि हामीले देखिने चिज र हामीले सुनेको शब्द, त्यहाँ आएको चिज बीज र हामीलाई कस्तो वस्तु अगाडि देखा पर्दछ त्यसको एउटा शकुन भनिन्छ त्यसलाई। यदि त्यस्तो शुभ शकुन देखिएको खण्डमा हामीले यात्रा गर्दा हाम्रो यात्रा सफल हुन्छ, अन्यथा हाम्रो यात्रा असफल पनि हुन सक्दछ र यात्रामा विघ्न बाधा पनि हुन सक्दछ। आज म यहाँहरूलाई घरबाट निस्किँदाखेरि, निस्किने बित्तिकै र निस्किसकेपछि यहाँहरूले कुनै पनि यस्ता चिजहरू देख्नुभयो भने, शुभ शकुनका वस्तुहरू चिजबिजहरू देख्नुभयो भने यहाँहरूको लागि यात्रा सफल हुनेछ। त्यस्ता शुभ वस्तुहरू, शुभ शकुनहरू र के के हुन् र जसले आफ्नो यात्रा र साहित्यलाई त्यसले शुभ गराउँछ भन्ने कुराको बारेमा म चर्चा गर्न लागिराखेको छु। दर्शकवृन्द, यदि हामी घरबाट यात्रा गर्ने क्रममा यदि हामीले के अरे भरिएको गाग्रो, कलश अथवा कुनै पनि पानीको भाँडो अथवा कसैले चाहिँ केही चिज भाँडोमा हालेर टन्न भरेर झुसी लिएर हिँडेको त्यस्तो देखियो भने त्यो यात्रा सफल हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी छाता ओढेको मान्छे अथवा छाता लिएर हिँडेको मान्छे देखियो भने पनि हाम्रो यात्रा शुभ हुनेछ। त्यसै गरी हामी घरबाट निस्किसकेपछि हामीले गिलो माटो अर्थात् एकदम गिलो माटो हामीले देख्यौँ भने पनि, पानीले भिजेको माटो देख्यौँ अथवा कसैले माटो एकदम बोकेर हिँडेको छ भने पनि त्यो शुभ शकुन मानिन्छ। र दर्शकवृन्द, हामी बाटोमा हिँड्दाखेरि यदि हामीले आगो देख्यौँ भने पनि यात्रा शुभ हुनेछ, तर त्यो आगो धुवाँ रहित हुनुपर्दछ। धुवाँ रहित आगो हामीले घरबाट निस्किँदा यात्राको प्रसङ्गमा देख्यौँ भने त्यसलाई शुभ साइत मानिन्छ। त्यसै गरी यदि यात्रा चाहिँ गर्दाखेरि चाहिँ हामीले मरेको मान्छे रुँदालाई बोकेर हिँडेको हामीले सब यात्रा जसमा चाहिँ मान्छेहरू रुँदै हिँडेका देखियो भने त्यो यात्राको लागि शुभ साइत हो र शुभ शकुन मानिन्छ। र त्यसै गरी हामीले यात्रा गर्दाखेरि कुनै देवी देवताको लागि आसन, कुनै यो के अरे यो धार्मिक कार्यको लागि चौदुवाहरू, त्यसै गरी धार्मिक कुनै पनि भगवानको मन्दिरको लागि चाहिँ आसनहरू, खटुवाहरू यस्तो देख्यौँ भने पनि यात्रा शुभ मानिन्छ। त्यसै गरी यात्रा गर्दा कसैले गोरोचन लिएर हिँडेको थाहा पाइयो अथवा देख्यो भने पनि त्यसलाई राम्रो मानिन्छ। गोरोचनको बारेमा यहाँलाई पक्का पनि थाहा होला। त्यसै गरी अर्को कुरा भनेको यदि यात्रा गर्दाखेरि कसैले चाहिँ अगाडिबाट आओ आओ ल छिटो आओ है आओ भनेर यस्तो वचनहरू कसैले भन्यो, बोलाएको आवाज सुन्यो भने पनि त्यो गरेको यात्रा सफल हुनेछ। त्यसै गरी हामी यात्रा गर्नुभन्दा निस्किसकेपछि कुनै भलाद्मी व्यक्ति, विद्वान, ठुलो बुढो मान्छेले हामीलाई आशीर्वाद दिएर ल तिम्रो यात्रा होस् सफल होस् भनेर बिच बाटोमा अचानक कोही नसोचेको मान्छेले हामीलाई आशीर्वचन दियो भने पनि त्यो चाहिँ राम्रो के अरे यात्रा शुभ हुनेछ। त्यसै गरी कोही हामीले बाटोमा निस्किँदा अचानक कोही व्यक्तिले मिठो शब्द बोलेको सुन्यो भने अथवा मिठो गाना गाएको सुन्यो भने पनि त्यो यात्रा राम्रो मानिन्छ। त्यसै गरी यात्रामा निस्किँदाखेरि बाँसुरीको धुन हामीले सुन्यौँ भने पनि त्यो यात्रा राम्रो मानिन्छ। त्यसै गरी हामी यात्रा निस्किँदाखेरि हाम्रो घरबाट नयाँ ठाउँमा यात्रा गर्दाखेरि हामीले यात्रा गर्ने बित्तिकै कुनै फुलको बासना चलेको हावा हाम्रो चलेको खण्डमा पनि त्यो यात्रा शुभ मानिन्छ र त्यसलाई शुभ साइत मानिएको छ। त्यसै गरी कसैले चाहिँ अङ्कुश लिएर निस्केको छ भने पनि त्यसलाई राम्रो मानिन्छ। त्यसै गरी कसैले शङ्ख लिएर शङ्ख अङ्कुश लिएर निस्केको देखियो भने पनि त्यो राम्रो मानिएको छ। त्यसै गरी यात्रा गर्ने क्रममा हामीले घरबाट निस्केपछि कसैले शस्त्र अस्त्र अर्थात् हात हतियारहरू अथवा कुनै काट्ने चिजहरू यस्तो लिएको अथवा धनुष बाणहरू यस्ता लिएको देखियो भने पनि त्यो यात्रा शुभ मानिन्छ।
त्यसै गरी यात्रामा हामीलाई यात्रा गरेर निस्किसकेपछि यसो पछाडि फर्केर हेर्दा रित्तो गाग्री लिएर कोही गइराखेको, पछाडि फर्केर हेर्दा चाहिँ है पछाडिपट्टि रित्तो गाग्रो लिएर मान्छे गइराखेको, उता पछाडि गइराखेको देखियो भने पनि त्यो यात्रा राम्रो मानिन्छ। त्यसै गरी कसैले चाहिँ यो गाईबस्तुको मल बोकेर हिँडेको अथवा गाईको गोबर लिएर हिँडेको देखियो अथवा गोबर देखियो यात्रा निस्किने बित्तिकै भने त्यसलाई राम्रो मानिन्छ। त्यसै गरी यात्रा गर्दाखेरि देवताको मूर्तिहरू, प्रतिमाहरू र देवताका सुन्दर मूर्तिहरू, चित्रहरू लिएर हिँडेको देखियो भने पनि त्यो यात्रा शुभ मानिन्छ। त्यसै गरी यात्रा गर्दाखेरि हामीले यात्रा घरबाट निस्किने बित्तिकै चुना देख्यौँ भने, घरमा पोत्ने रङ चुना भनिन्छ त्यसलाई, सेतो माटो, त्यो चुना देख्यो भने पनि त्यसलाई शुभ मानिएको छ। त्यसै गरी घरबाट निस्किने बित्तिकै कसै हाम्रो कानमा कुनै शुभ समाचार पर्यो अथवा कसैको काम बन्यो अथवा कसैको चाहिँ राम्रो भयो, कसैको सुस्वास्थ्य भयो, यस्तो शुभ समाचार सुन्यो भने पनि हामी गरिराखेको यात्रा सफल हुन्छ भन्ने कुराहरू बुझ्नु पर्यो। त्यसै गरी हामी यात्रामा निस्किँदाखेरि कसैले जय जय भनेर यस्तो जय जयकार ध्वनिहरू सुन्यो भने पनि त्यो यात्रा सफल हुनेछ। त्यसै गरी हामी यात्रा निस्किँदाखेरि कसैले भगवानको स्तुति मङ्गल गाएको, वेद पाठ गरेको, चण्डी पाठ गरेको यस्तो शब्द हाम्रो कानमा पर्यो भने पनि त्यो यात्रा शुभ हुन्छ भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी घरबाट निस्किने बित्तिकै कुनै जुलुसहरू, कुनै नारा लगाउँदै जुलुसहरू आएको खण्डमा पनि त्यो यात्रा मा साइत परेको भन्ने बुझ्नुपर्छ र हाम्रो यात्रा सफल हुनेछ। त्यसै गरी हामी यात्रामा निस्किँदाखेरि कोही सज्जन व्यक्ति, भला आदमी, जो ती पोजिटिभ मात्र सोच्ने, कहिले पनि अरूको नराम्रो नगर्ने, यस्तो सकारात्मक सज्जन व्यक्ति भेटियो बाटोमा भने पनि त्यो यात्रा सफल हुनेछ। त्यसै गरी कसैले कापी, कलम, पुस्तक अथवा यो शैक्षिक सामग्रीहरू लिएर हिँडेको खण्डमा पनि हाम्रो देखियो भने, त्यस्तो व्यक्ति भेटियो भने हाम्रो यात्रा सफल हुनेछ। त्यसै गरी यदि हामी घरबाट निस्किँदाखेरि कसैले पूजा सामग्री अथवा कुनै चन्दन, तिलक, अक्षता यस्तो लिएर पूजा सामग्री घर चाहिँ लिएर कतै कुनै मन्दिरमा पूजा गर्न लान लागेको देखियो भने पनि हाम्रो यात्रा शुभ हुनेछ। त्यसै गरी कसैले गङ्गाजल अथवा कुनै पवित्र स्थानको जल लिएर हिँडेको देखियो भने पनि हाम्रो यात्रा शुभ हुनेछ। यसै गरी कुनै बच्चाले खेल्ने खेलौना कसैले लिएर हिँडेको खण्डमा देखियो भने पनि हाम्रो यात्रा शुभ हुनेछ। दर्शकवृन्द, यो हाम्रो यात्रा गर्दाखेरि यी कुराहरू हामीले बाटोमा अथवा बीच बाटोमा अथवा घरबाट निस्किने बित्तिकै हामीले साइड गर्ने बित्तिकै यस्ता चिज देखेको खण्डमा हाम्रो यात्रा सफल हुनेछ र यहाँको यात्रामा कुनै पनि समस्या पर्ने छैन। दर्शक, हामी यस्तै रोचक रोचक भिडियोहरू यहाँहरू सामु प्रस्तुत गर्ने नै छौँ। हाम्रो भिडियो यहाँहरूलाई मन परेको खण्डमा अन्य साथीहरूको लागि यहाँहरूले सेयर गरिदिनु होला। साथसाथै हाम्रो युट्युब च्यानल ज्योतिष टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।